안녕하십니까। नमस्कार। म आज तपाईहरुलाई क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 24 को रिडिङ पार्ट गर्न गइरहेको छु। यसमा 1 देखि 2 मा चाहिँ के छ त भने थाम क्रिमिल पोगो मान्नन थानाना मुन्जाङल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस्। यहाँ चित्र हामीलाई के जस्तो देखिया छ त? ललिपप जस्तो देखिएको छ, एउटा केही खेलाउना बच्चाको खेल्ने कुरा हो कि जस्तो पनि देखिया छ हैन। अब यहाँ मध्ये के चाहिँ मिल्छ होला त हेर्नु त, आइसक्रिम भन्न मिल्छ होला र यसलाई?
मिल्दैन।
मिलेन है। खेरान अन्डा भन्न मिल्ला र?
मिल्दैन।
यो पनि मिलेन। केक
मिल्दैन।
केक भन्न मिल्छ? यो पनि मिलेन। साथाङ भनेको मिठाई हो, चक्लेट हैन, त्यो चाहिँ यस्तो लट्ठीवाला चक्लेट होला जस्तो छ हैन, त्यही भएर 4 नम्बर एन्सर भयो। अब त्यस्तै 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ त भन्दा चित्र के देखाइदिएको छ हामीलाई?
निर्माण।
निर्माण स्थल है। निर्माण स्थललाई के हो त? खोङजाङ इम्निदा कारखाना हो भन्न मिल्छ?
मिल्दैन।
मिलेन। खोङसाजाङ इम्निदा निर्माण स्थल हो भन्न मिल्छ?
निर्माण। मिल्छ।
मिल्छ होला। सुछाजाङ इम्निदा
पार्किङ स्थल।
पार्किङ स्थल हो भन्न मिल्यो त यसलाई? मिलेन नि। यहाँ यस्तो क्रेनहरू सबै काम गर्न लागिरहेको देखाइरहेको छ हैन। अनि थाक्चाङ इम्निदा भनेको के हो त?
Poultry farm.
कुखुरा राख्ने, कुखुरा पाल्ने फर्म हो,
Poultry
कुखुरा भएको ठाउँ हो भने पनि हुन्छ। खासमा त्यस्तो अर्थ हो यसको हैन, कुखुरा फार्म हो भन्ने भयो है। यो त झन् मिल्ने कुरै भएन। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 3 देखि 4 मा 다음 단어와 반대말을 고르십시오 भनेको आउने शब्दसँग विपरीत अर्थ दिने कुरालाई छानिसियोस् भनेको छ। सुइदा भनेको के हो?
आराम गर्नु।
आराम गर्नु। अनि इरानादा भनेको
उठ्नु।
उठ्नु। इरादा भनेको काम गर्नु है।
काम गर्नु।
छादा भनेको
सुत्नु।
सुत्नु। सुधा भनेको प्रयोग गर्नु पनि होला, के भन्छ लेख्नु पनि होला हैन, तितो हुनु पनि हुन्छ हैन।
लेख्नु, प्रयोग गर्नु, तितो हुनु।
अब आराम गर्नुसँग इरानादा उठ्नु चाहिँ विपरीत मिनिङ हुन्छ कि हुन्न होला?
हुँदैन।
हुँदैन होला हामीले हैन। अब बरु यसको विपरीत मिनिङ भयो भने के होला त इरानादाको?
इरादा। ए छाता छाता।
होइन, इरानादाको आन्ता होला बरु हैन, आन्ताको इरानादा अथवा छादा होला भनौँ न हैन। यो मिल्ने कुरा भएन। इरादा मिल्छ कि मिल्दैन होला त?
मिल्छ।
कसरी मिल्छ होला त? सुइदा भनेको आराम गर्नु, यो काम गर्नु, मिल्छ? मिल्छ, मिल्ने नै यही हो। किन मिल्छ त भने सुइदा भनेको चाहिँ बिदा छुट्टी लिनु जस्तो पनि हो के। बिदा लिनु भनेको के हो त? आराम गर्नु हो है। आराम गर्ने टाइम भएर त बिदा भएर त आराम गर्ने टाइम भयो त हैन। भन्नाको मतलब एक्टिभिटी त्यतिखेर नगर्ने भन्ने बुझिन्छ। त्यस्तो भन्ने पनि बुझ्नुपर्छ हामीले, काम नहुने कुरा हो भन्ने पनि बुझ्नुपर्छ सुइदाको मिनिङ। छनन मेल इरो इरे सुयो है, अथवा उरी भैसानन इरो इरे सिम्निदा भनेको के हो त? हाम्रो कम्पनीमा आइतबारमा आराम गरिन्छ भन्नको मतलबै के हो त? काम हुन्न भनेको हो है। त्यसको मतलब के हो त? काम गर्नु भयो है। त्यही भएर चाहिँ त्यसको आराम गर्नुको विपरीत मिनिङ चाहिँ के भयो त?
काम गर्नु।
काम गर्नु है। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 다음 단어와 관계 있는 것을 고르십시오। आउने शब्दसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। फुङदे भनेको के हो?
ब्यान्डेज।
ब्यान्डेज भयो है। मरी भनेको के हो?
टाउको।
टाउको अथवा कपाल भन्न पनि मिल्यो है, ठिक छ, लाई पनि भन्न मिल्यो। नुन भनेको के?
आँखा।
थेइखु भनेको
टेप।
भइहाल्यो हैन। अब यी कुराहरूसँग मिल्ने अथवा यससित सम्बन्धित हुने यो प्रसङ्गसँग मिल्ने मेल खाने कुन चाहिँ हुन्छ होला त? अब हेर्नु त, होङदेर खुत्ता हुन्छ र?
सुनिनु।
सुन्निनु त हुन्न नि त है, यो सुन्निनु हो, मिल्छ र?
हुँदैन। हल्दा। हुँदैन।
मिलेन। हल्दा भनेको चाहिँ के हो त?
साधु।
हल्दा भनेको भत्किनु, हाल्दा हो चाट्नु त है, भत्किनु अथवा ध्वस्त हुनु जस्तो के कोल्याप्स हुनु जस्तो हुन्छ नि, हो त्यस्तोमा प्रयोग हुन्छ। अब फोङ्दे चाहिँ कोल्याप्स हुन्छ त हुन्न नि त है, भत्किन्छ त यो भत्किन्न नि, यसैमा मिलिसकेन हैन, अरूमा जानै परेन हामी।
हुँदैन।
त्यस्तै खाम्दा भनेको के हो त?
बाँध्नु।
बेर्नु।
बेर्नु।
बाँध्नु बेर्नु पनि हुन्छ। अब हेर्नु, फोङ्देर खाम्दा भन्यो भने त्यो ब्यान्डेजलाई बेर्नु हुन्छ है।
बाँध्नु हुन्छ।
मरिर खाम्दा भन्यो भने
कपाल बाँध्नु।
कपाल।
कपाललाई धुनु पखाल्नु जस्तो हुन्छ हैन। अनि नुनुल खाम्दा भनेको आँखा धुनु पखाल्नु हुन्छ है। अनि थेइफु र खाम्दा भन्यो भने टेपलाई बेर्नु हुन्छ है।
टेप।
भनेपछि यो सबै मिल्यो नि त हैन। यो चाहिँ खाम्दा बेर्नु मिनिङ पनि दिएको छ, अनि के छ धुनु पखाल्नु पनि दिएको छ यसले, अनि अर्को बेर्नु नै हो हैन। भनेपछि यो त सबैसँग मिल्यो नि त हैन, चारवटैसँग मेल खायो नि त। भनेपछि के होला त एन्सर?
खाम्दा।
ए खाम्दा होला। अब सिम्दा भनेको त के हो त? रोप्नु हो हैन। सिम्दा भनेको रोप्नु। फोङ्दे ब्यान्डेजलाई रोप्नु हुन्छ त?
हुँदैन।
हुँदैन नि है, यही मिलिसकेन। अब मरी सिम्दा, मरी खारागल सिम्दा बरु हुन्छ हैन, त्यो हुन सक्छ। भनेको कपालको रङ रोप्नु भन्ने।
रोक्ने।
नुनुल सिम्दा हुन्छ त आँखा रोप्ने भन्ने हुन्छ र? हुँदैन है। त्यही भएर यो त केही मिल्ने कुरै भएन हैन। खुरेसा 정답은
सामान्य।
3번입니다.
3번입니다। अब जाउँ 5 देखि 9 मा। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 입국 심사에서, 입국 심사 भनेको के हो?
देश प्रवेश आज्ञा।
प्रवेश आज्ञा है। प्रवेश आज्ञामा भनेको के? प्रवेश आज्ञामा सिलसुरुल हल्का वा भनेको छ गल्ती गर्छु होला जस्तो मानेर है, अथवा गल्ती गर्ने देखेर अथवा त्यस्तो मानेर।
गल्ती
खक्चङ हो भनेको पिर चिन्ता परेको छ भने, पिर चिन्ता परेको छ भने कसले त भन्दा त्यो प्रवेशाज्ञा लिन अब परिरहेको जसलाई त्यसले भन्यो है।
चिन्ता।
अर्को मान्छेले के भन्छ, होक्सी हाङ्गुगर कोरिया जान लागेको मान्छे हैन प्रवेशाज्ञा लिनुपर्ने रहेछ, त्यसले त्यसो भन्यो माथिकोले होक्सी हाङ्गुगर वाए हाल्सु अप्सुमेन। वाए आधा भनेको के हो?
मेलमिलाप मेलमिलाप गर्नु।
झगडापछि मेलो।
मेलमिलाप गर्नु
झगडापछि मेलमिलाप
झगडापछि मेलो।
गर्न सकिएन भने, थोङ्याक भनेको के हो त? दोबासे।
दोभाषे।
दोबासेको लागि निवेदन दिन सकिन्छ।
सकिन्छ।
मिल्छ र?
होइन।
मिलेन है। अनि ए हाल्सु अप्सुमेन भनेको बुझ्न
कुरा बुझ्न
सकिएन भने दोबासेको लागि निवेदन गर्न सकिन्छ है। कोरियन भाषा बुझ्न सकिएन भने कोरियामा इन्ट्री गर्ने बेलामा है दोबासेको लागि निवेदन गर्न सकिन्छ भन्ने कुरा त ठिकै होला जस्तो लाग्यो हैन।
ठिकै होला जस्तो लाग्यो।
अनि इओन हाल्सु, इओन हाल्दा भनेको के हो त?
डिभोर्स।
डिभोर्स गर्नु
डिभोर्स हो नि त हैन। डिभोर्स गर्न सकिएन भने भयो यो त है, डिभोर्स गर्न सकिएन भने दोबासेले काम लाग्छ त?
लाग्दैन।
लाग्दैन।
लागेन है। अनि हुए हाल्सु इस अप्सुमेन भनेको त
रिग्रेट।
पछुतो मान्न सकिएन भने पछुतो मान्न सकिएन भने चाहिँ दोभाषेको आवश्यक पर्छ भन्ने कुरा छ, दोभाषेको लागि निवेदन गर्न सकिन्छ भन्ने कुरा ठिक छ? छैन। 그래서 정답은 2번입니다.
2번입니다.
अब 6 नम्बर जाउँ। 민수 씨가 왜 숙제를 안 했어요? 민수जीले किन गृह कार्य गर्नु भएन भनेर एउटाले सोध्यो। अब मिन्सुले एन्सर दिन्छ होला, 어젯밤에 축구를 हिजो रातिमा फुटबल इहे अनुरागो भनेको हो बुझेको कारणले गर्दा नमु पिगोनेछ।
कुरा बुझेको कारणले
फुटबल बुझे बल्ल मैले हिजो, त्यही भएर चाहिँ अति नै थकित भएर सुक्चेर मोथेसयो हैन, गृह कार्य गर्न सकिन। मिल्छ र?
मिल्दैन।
मिलेन है। इहे हानुन फारामे भनेको त बुझेको कारणले भन्ने पनि अब उस्तै मिनिङ दिने भयो होइन, त्यो पनि मिलेन।
कुरा बुझेको कारणले
अब छुक्कुरु हानुरागो भनेपछि के भयो त?
मिल्ला जस्तो लाग्यो।
खेलेको कारणले। मैले फुटबल खेलेँ हिजो रातिमा, त्यही फुटबल रातिमा खेलेको कारणले हैन, त्यसकै प्रभावले अति नै थाकेर अथवा थकित भएर गृह कार्य गर्न सकिन भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो लाग्यो है।
भयो सकेन, मिल्छ जस्तो लाग्यो।
अब हानुन फारामे पनि त्यस्तै मिनिङ दिने हो। फेरि हेर्नु है, हानुन फारामेले पनि के हो त?
गरेको कारणले
गरेको कारणले हैन, फुटबल खेलेको कारणले भनौँ न, फुटबल खेलेको कारणले चाहिँ अति नै थकित भएर अनि गृह कार्य गर्न सकिन भन्ने भयो फेरि है। भनेपछि यसले पनि मिल्ला जस्तो लाग्यो। अब यो दुईटा ग्रामरमा कुन चाहिँ ग्रामर लाग्छ त अब यहाँ हामीले छुट्याउनु पर्यो है। यो मैले तपाईहरुलाई अस्ति पढाइ पनि सकेको छु यो ग्रामर है।
यो आफ्नै कारणले भएर
कसले गरेको हो त फुटबल खेलेको? कसले हो?
आफ्नै
आफैले। त्यसैको प्रभाव असर यहाँ देखिरह नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन फारामे हुँदैन कि नुरागो हुन्छ। त्यही भएर के हुने भयो त? 3 नम्बर एन्सर।
त्यो फारामेमा आफू पनि परेको हुन्छ, तर अलि लामो समयपछि असर देखा परेमा परेको हुन्छ।
आफू त्यहाँ आफूले गरेको क्रियाकलापै हुन्न है, प्राकृतिक होला अथवा अरू कसैको कारणले होला है।
प्राकृतिक रूपले नै होला।
आफूले गरेको एक्टिभिटीले प्रभाव पारेको छ भने त्यहाँ नुन पारामे कहिल्यै प्रयोग गर्नै मिल्दैन है, आफूले गरेको हुनेमा हुँदैन है। आफूभन्दा बाहेक अरूले गरेको, अरू कसैले अथवा प्राकृतिक रूपले भएको छ भने चाहिँ के हुन्छ त? नुन पारामे है।
समयको ग्याप भएर देखिने भनेपछि।
समयको ग्यापसित सम्बन्ध छैन। ल अब हेर्नु त यहाँनिर 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ के छ त भने उरी भैसानन् भनेको हाम्रो कम्पनीमा चाहिँ छुक्कु थेवेगा इसुम्निदा, हाम्रो कम्पनीमा चाहिँ त्यो के भन्छ फुटबल प्रतियोगिता, खेलकुद प्रतियोगिता छ, भएको छ भनौँ न हैन, छ भनौँ है। खुरया त्यसो गरे मात्र भन्ने भयो है, त्यसो गरे मात्र भन्ने भयो है। खुरया त्यसो गरे मात्रै। फेक्वाजमे घाँस भनेको डिपार्टमेन्टल स्टोरमा गएर उन्दोङवाहरू सागो वासयो, त्यसो गरे मात्रै डिपार्टमेन्टल स्टोरमा गएर स्पोर्ट जुत्ता किने मिल्छ र?
मिल्दैन।
यो त मिल्ने कुरै भएन हैन, कता न कताको भयो। खुरमुरो है, त्यसै अनुरूप, तसर्थ भने पनि ठिक छ, त्यसै अनुरूप है, त्यसै अनुरूप चाहिँ डिपार्टमेन्टल किन त त्यो खेलकुद के त फुटबल प्रतियोगिता छ नि त, कहाँ?
तसर्थ
हाम्रो कम्पनीमा है फुटबल प्रतियोगिता छ, त्यसै अनुरूप त्यही प्रतियोगिता भए अनुरूप चाहिँ फेक्वाजमे खास भनेको डिपार्टमेन्टल स्टोरमा गएर स्पोर्ट्स सुज सागो वासयो है किनेर आएँ भन्न मिल्छ?
मिल्छ होला जस्तो लाग्यो अलिअलि।
मिल्छ जस्तो लाग्यो हैन, यो मिल्छ होला कि हैन। अनि खुरन्दे तापनि, तापनि, तापनि मिल्छ त यहाँ?
मिल्दैन, विपरीत वाक्य जोड्दा परेको
यो त मिल्ने कुरै भएन है। तापनि अथवा छ त्यसैले हो त्यसैले भने पनि मिलेन हैन। अनि खुरनिका त्यसो भएको कारणले, त्यसो भएको कारणले।
त्यसकारण
अब हेर्नु है, यहाँ यससित कन्फ्युजन भयो नि त फेरि। अब हेर्नु है, खुरमुरो पनि मिल्ला जस्तो भयो, खुरनिका पनि मिल्ला जस्तो भयो है।
मिल्ला जस्तो
यस्तो बेलामा कसरी सिलेक्सन गर्ने त दुईटा मध्येमा?
खुरनिकामा प्राकृतिक कारणहरू आउने भयो।
कुरो
होइन, प्राकृतिक भन्नुभन्दा पनि के कुरालाई दिनु पर्यो भने सजेस्ट गरेको हुनु पर्यो। यो सजेस्ट गरे आएर कसैले
छैन।
खुरनिका चाहिँ के हुन्छ त भन्ने सल्लाह सुझाव पेश गरेको ठाउँमा प्रयोग हुन्छ। यहाँ पछाडिपट्टि खुरनिका, यहाँ खुरनिका भयो, यहाँ के भएको भए खुरनिका हुन्थ्यो भने फेख्वा जमे खास उन्दङहरू सागो ओसेयो अथवा सासेयो भने भए चाहिँ के हुन्थ्यो?
खाली कुरा निकाल्ने
खुरनिका हुन्थ्यो है। अब यहाँ चाहिँ के हो त भन्दा कारण खुलाएको खालको परिस्थितिमा खुरमुरो र खुरेस पनि हुन सक्छ यस्तोमा है। खुरेस पनि यस्तोमै हुने हो है। कारण खुलाएको छ नि त, किन यसले स्पोर्ट्स सुज किनेको हो त? यहाँ ए फुटबल प्रतियोगिता छ नि त हैन, हो। कारण खुलाएको ठाउँमा चाहिँ खुरमुरो र खुरेस दुईटै उस्तै खाले ग्रामर हो। खुरमुरो र खुरेसमा चाहिँ केही भिन्नता छैन है। यहाँ खुरेस भएको भए पनि त्यो मिल्थ्यो, खुरमुरो पनि मिल्छ है। सल्लाह सुझावमा चाहिँ के हुन्छ, कि त खुरनिका कि त निका निका। त्यही भएर यस्तो ठाउँमा चाहिँ खुरनिका जोड्न मिल्दैन, सल्लाह सुझाव दिएको ठाउँमा मात्रै जोड्ने हो। यहाँ चाहिँ सल्लाह सुझाव भन्दा पनि के हो त, किन यो जुत्ता किन्न गएको हो त्यो कारण खुलाएको छ। त्यस्तो कारण खुलाएको ठाउँमा चाहिँ के हुन्छ त, खुरमुरो अथवा त्यहाँ खुरेस भएको भए पनि त्यो लगाउन सक्थ्यौँ हामीले।
कुरो
यदि तपाईँलाई खुरमुरो यस्तै खालको खुरमुरो है, अर्को फेरि होइन, खुरम अनि उरो होइन कि यस्तै खुरमुरो र खुरेस एकै ठाउँमा अप्सन दियो भने त्यो के भयो, कन्ट्रोभर्सी भयो, बुझ्छ नि, गलत हुन्छ। त्यो एकै ठाउँमा दिनु मिल्ने ग्रामर होइन है। अब एन्सर के भयो त यसको 2 नम्बर है। अब जाउँ है 8 नम्बरमा। छागबुल हादागा भनेको काम गर्ने क्रममा है खासुए छुङदक थैनन गसुल राखी हेरौँ त के हुन्छ। काम गर्ने क्रममा ग्यासमा असर पर्न सक्ने पर्ने कुरालाई बाँकी विएसनन् भने के हो त, रोक्नको लागि चाहिँ आन्जनवारल भनेको सुरक्षित जुत्तालाई छाजु सिनया मिदा
जिम्मा
पटक पटक
भनेको अक्सर गरेर लगाउनु पर्दछ। मिल्छ र?
मिल्दैन।
ग्यासको असरलाई कसरी रोक्छ त्यसले, होइन? रोक्दैन नि। सन्गारागी छाल्लिनन् घसुल माकी वेश भनेको हातको औँला काट्ने कुरालाई रोक्नको लागि चाहिँ सुरक्षित जुत्ता चाहिँ अक्सर गरेर लगाउनु पर्दछ। हातको औँला काट्न रोकिन्छ र त्यसले?
रोकिन्छ।
रोक्दैन है। अनि युरिगा फाकिनन् गसुल माकी वेश भनेको सिसा बिज्ने है, सिसा बिज्ने कुरालाई रोक्नको लागि सुरक्षित जुत्ता अक्सर गरेर लगाउनु पर्दछ भन्ने कुरा त मिल्ला जस्तो लाग्यो नि त होइन? किन भन्दा सिसा बिज्ने कुरालाई त्यसले रोक्छ होला हैन। अनि त्यस्तै छालवा साङल इम्नन गसुल बाँकी वेशनन् भनेको हो त चिथरिने कोतरिने हैन, दाग लाग्ने यस्तो कुराहरूलाई रोक्नको लागि चाहिँ सुरक्षित जुत्ताले अक्सर गरी प्रयोग गर्नुपर्छ भन्ने कुरो, लगाउनुपर्छ भन्ने कुरो मिल्छ र?
दाम बस्ने मिल्दैन।
मिलेन। योभन्दा कयौँ गुणा यो मिल्यो। अब खुट्टामै कोतरिनेलाई त होला कि यहीँनिर होइन, अरू कुरालाई त रोकेन नि त होइन, त्यही भएर यो पनि मिलेन। क्रेसा चम्दाबुन सम्बन्धिता।
सामान्य
अब जाउँ हामी 9 नम्बरमा। यी खन्मुरेनन् यो भवनमा चाहिँ साचुङी अक्को भने के हो त, चौथो तला चाहिँ छैन र यक्चुङिने हो भनेको यक तला छ नि त भन्छ के होइन, यक भन्ने तला छ नि त भनेर अचम्म व्यक्त गरिरहेको छ यसले होइन। साजुङुन भनेको त चौथो तला चाहिँ फुलगिल आधाको एस, फुलगिल आधाको हो भनेको हो त
चौथो तला।
अशुभ हुन्छ।
अशुभ हुन्छ भनेर भनिन्छ भनेको के, अशुभ हुन्छ भनेर भन्छन्। चारको अङ्क चाहिँ के हुन्छ भनेर भन्छन् अरे?
अशुभ
अशुभ
अशुभ हुन्छ भनेर भन्छन्। खुरेस त्यसैले साचुङल भनेको चौथो तलालाई है, साचुङलाई हैन, चौथो तलालाई चाहिँ सुजी आन्नन खनमुल्दो इसुम्निदा प्रयोग नगरेको भवन पनि हुन्छ।
प्रयोग
मिल्छ होला?
मिल्छ।
यो मिल्छ कि जस्तो लाग्यो यसो हेर्दा हैन, त्यही पनि हेरौँ। नची आन्नन भनेको त नराख्ने, यसरी लगाएर टुक्क राख्ने जस्तो हो त, होइन नि त त्यो है, त्यही भएर यो चाहिँ मिलेन है।
उल्टो राख्नु
अनि नोची आन्नन भनेको के हो त? यो पनि यसरी टुक्क राख्ने जस्तो भयो हैन, त्यो पनि मिलेन है। फुचिची आन्नन भनेको लगाएर टाँस्ने हो त यो होइन, यो त प्रयोग गर्ने हो यो नम्बर त हैन, त्यही भएर चाहिँ यो पनि मिलेन।
होइन,
그래서 정답은 1번입니다।
1번입니다.
अब त्यस्तै 10 देखि 11 मा जाउँ। 다음 설명에 알맞은 어휘를 고르십시오। आउने व्याख्यामा मिलेको ऐलाई छानिदियोस् भनेको छ। के ऐ मिल्छ त्यसलाई छान्ने है। अब यहाँ चाहिँ के छ त भन्दा 10 नम्बरमा खन्सल भनेको के हो?
निर्माण।
निर्माण स्थल।
निर्माण है। खन्सुक भनेको के हो? यो पनि निर्माण नै हो है।
निर्माण।
दुङ भनेको के हो त? आदि इत्यादि है। सानप 현장에서 भनेको औद्योगिक स्थलमा सुइनन भनेको त प्रयोग हुने, प्रयोग हुने। खासाल फान्तान भनेको त्यसमा प्रयोग हुने हो कि सरी, प्रयोगमा आउने,
निर्माणमा प्रयोग आउने
प्रयोगमा आउने प्लेटफर्म अथवा सिसल भनेको के हो त?
सुविधा सामग्री।
सुविधाको सामान। युजी खल्ली भनेको के हो त? सन्तुलन, सन्तुलन गर्ने खालको रेखदेख के, रेखदेखलाई है,
को लागि
सुविधाको सामानको सन्तुलन गर्नको लागि, रेखदेख गर्नको लागि है, सन्तुलन मिलाउनलाई रेखदेख गर्नको लागि है। सारामिना भनेको के हो त?
मान्छे अथवा
मान्छे अथवा छाङबी भनेको के हो त?
उपकरण।
उपकरण। अनि छाजे भनेको के हो त? सामान। छाजे भनेको के हो?
सामान
सामान है। दुमुल भनेको आदि इत्यादिलाई ओल्य भनेको माथि, त्यहाँ माथि चढाएर है, यो वस्तुमाथि चढाएर। छागो भालसुइतोरुक भनेको काम गर्न सक्ने गरी।
काम गर्न सक्ने गरी
इम्सिरो भनेको टेम्पोरेरी, टेम्पोररी तरिकाले। सल्चियान भनेको के हो त?
सेट गरेको
इन्स्टल गरेको, लगाएको भनेको है। खन्सलमुल इन्निदा भनेको निर्माण सामग्री हो भन्यो है।
हो।
त्यस्तो निर्माण सामग्री चाहिँ के होला त? छिखेछा होला?
होइन,
होइन होला। ठिकै होला?
हो कि जस्तो लाग्यो।
हुन सक्छ कि जस्तो लाग्यो होइन। अनि टेपमाथि यसरी सामान पनि मान्छे पनि चढ्न मिल्छ र?
मिल्दैन,
यो त मिल्ने कुरै भएन। क्रेन चाहिँ अलिअलि हुन सक्ला कि जस्तो जस्तो लाग्छ, तर क्रेन त के हो त?
मिल्दैन,
यसरी तुरुक्क उचाल्ने हो, त्यहाँ माथि गएर मान्छे चढ्न पनि मिलेन होइन, अनि त्यहाँ लगेर सामानहरू राख्न पनि मिलेन, अरू उपकरण राख्न पनि मिलेन।
मिलेन।
त्यही भएर यो मिल्ने कुरै भएन। प्रेसा 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 11 नम्बरमा। सोनु साइमाय भनेको हातको प्रयोग गरेर भनेको के? हातलाई प्रयोग गरेर, हातलाई प्रयोग गरेर है। छागुन खुमङल भनेको हो त?
सानो प्वाल।
सानो प्वाललाई तुर्की उयान भनेको त प्वाल पार्नको लागि। थोगु इम्निदा भनेको औजार हो। छुरो नामु भनेको प्राय काठ, अनि छोङ्गी भनेको कागज भइहाल्यो है।
दुङ भनेको आदि इत्यादि। फुदुरौन मुल्छे भनेको के हो त? नरम,
नरम सामान।
नरम सामान।
नरम पदार्थलाई लक्षित गरे अनुरूप हैन। फेसाङगुरु भनेपछि के हो त? लक्षित गरे अनुरूप चाहिँ साइङतमिदा प्रयोग हुन्छ।
हुन्छ।
नाल खाराउन भनेको त तिखो,
धारिला वस्तु।
धारिला।
तिखो भएको फानुल सियो।
सियो।
मोयाङे भनेको आकारको। थारुनचोक भनेको हो त?
विपरीत दिशा।
थारुनचोक भनेको त्यो चुच्चो भएको आकारको, थारुनचोक भनेको अर्को साइड।
अर्को साइड।
कृछि भनेको हो त इन्डिङमा, अर्को साइडको एउटातिर चुच्चो छ, अर्को साइडको इन्डिङमा भनेको के, चुच्चो भएको साइडको इन्डिङमा, अर्को साइडको इन्डिङमा। सोन्जाबिरो भनेको हो त ह्यान्डिल है, ह्यान्डिल। कुसङतोइमिता भनेको हो त तयार गरिन्छ।
बनाइएको हुन्छ।
त्यसरी बनाइएको औजार के होला त?
सङ्गो।
सोङ्गो तोला है, यो होला कि जस्तो लाग्यो। छङ्गी थुरिल त यस्तो हुने कुरो भए है। अनि यो तिखो चुचो भएको औजार हो नि त होइन। अनि छङ्गी थोप भनेको चाहिँ के हो त?
विद्युतीय आहार।
विद्युतीय आरी हो, यो पनि मिल्ने कुरा भएन। थुराइबा भनेको स्क्रु ड्राइभर हो, यो त स्क्रु कस्ने मात्रै हो, पुवाल पार्ने त होइन, त्यही भएर यो पनि मिलेन। क्रेसा छङ्दापुन
दुई पनि त्यही।
2번।
इबनिमिदा। अब जाउँ 12 नम्बरमा। यी फ्योजि는 मुस्तुसुनिका, यो सङ्केत बोर्डको चाहिँ कुन अर्थ हो? अब यहाँ मध्येको चारवटा मध्येको के चाहिँ अर्थ मिल्छ त्यो हामीले छान्ने है। इगोसेस छुछाल 수 있습니다। यो ठाउँमा पार्किङ गर्न सकिन्छ भन्ने मिल्छ र?
मिल्दैन।
मिलेन है। 이곳에서 차를 정지하면 안 됩니다।
했는지।
यो ठाउँमा गाडी स्टप गर्यो भने, रोक्यो भने हुँदैन अथवा रोक्न हुँदैन भन्ने हो। यो चाहिँ मिल्छ,
मिल्छ।
मिल्छ कि जस्तो
मिल्छ जस्तो छ होइन, किनभने गाडी रोक्न लागेकोलाई उठाएर लान लगाइरह होइन सङ्केत। 이곳에서 조심히 운전해야 합니다। यो ठाउँमा होसियारीका साथ ड्राइभिङ गर्नुपर्छ भन्ने सङ्केत हो र यो?
होइन।
होइन है। 이곳에서 천천히 운전하십시오। यो ठाउँमा बिस्तारै ड्राइभिङ गरिसियोस् भन्ने सङ्केत हो र यो?
होइन।
यो पनि होइन है। यो सङ्केतको ख्यनी छियो भनेको ठ्याक्कै के हो भने यहाँनिर टुवे बाटो छ, टुवे बाटो भएको हुनाले त्यहाँ भिडभाड हुन्छ, त्यही भएर यहाँ गाडी पार्किङ चाहिँ नगर्नुहोस् भन्ने सङ्केत गर्छ कि यसले है।
व्यक्तिगत खेनिन भनेको व्यक्तिगत पनि हुन्छ सर।
होइन होइन, खेइन हो त्यो त,
खेन व्यक्तिगत क्षेत्र
होइन होइन होइन, त्यस्तो खेइन भनेकै त्यो तपाईँले अर्कै कुराको उच्चारण गरिराख्नु भएको कि खेइन भनेकै यो होइन, खेन ई हो यो त, खेनी है, त्यो चाहिँ खेइन हुन्छ, त्यो त स्पेलिङै फरक छ, सबै मिनिङै फरक छ होइन। खेनी छियो भनेको चाहिँ यहाँ यो चाहिँ ठ्याक्कै अर्थ चाहिँ लेखिराख्नु फेरि, किन भन्दा यस्तो व्याख्या नभएर अर्को व्याख्या आएको बेलामा पनि त हामीले बुझ्नु पऱ्यो नि त होइन।
यसको अर्थ
त्यही भएर यो चाहिँ के हो त भन्दा दुईतर्फी बाटो भएकोले पार्किङ निषेध
गरिएको
गरिएको छ भन्ने खालको सङ्केत गर्छ यसले है ठ्याक्कै। ल अब त्यस्तै 13 नम्बरमा जाउँ। 13 नम्बरमा के भनेको छ हामीलाई भने थाम कुरेटुए ध्यान सल्मेगुरु मान्नन गसल खोरिसिप्सियो, आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब यो ग्राफ हेर्नु पर्यो हामीले, मिल्ने कुरा छान्ने। हाङ्गुक भनेको कोरियाको बारेको है, कोरियाको बारेको छोआहानुङ भनेको हो त मन पराउने कुरा, कोरियाको बारेमा मन पराउने कुरा चाहिँ के होला त?
मन पराउने।
हाङ्गुक मुना मन पराउने मान्छे कति रहेछन्? 25%। अनि हाङ्गुगे फाल्जन कोरियाको विकासलाई मन पराउने चाहिँ 18%।
18।
हाङ्गुक साराम कोरियन मान्छेहरू मन पराउने चाहिँ हाङ्गुक ए छायन कोरियाको
42।
वातावरण।
वातावरण अथवा प्राकृतिक सम्पदाहरूलाई, प्राकृतिक इन्भाइरोमेन्ट हो कि इन्भाइरोमेन्टलाई मन पराउने चाहिँ प्राकृतिक कुरालाई मन पराउने कुरा चाहिँ 15% भयो है।
15%।
ल अब यसमा यति व्याख्यामा मिल्ने कुरा हामीले छान्न पर्यो हेर्नु है। 한국 사람을 좋아하는 사람이 가장 적습니다. कोरियन मान्छेलाई मन पराउने मान्छे चाहिँ सबैभन्दा कम छन् र सबसे बेसी छ हैन।
कम छन्। छैन।
यो त मिलेन है, मिल्ने कुरा चाहियो नि त हामीलाई हैन। फाल्जन बोथा खोदा भनेको विकास भन्दा, कोरियाको यो विकास भन्दा चाहिँ है छायोनुल छोआनन भनेको प्रकृतिलाई छायन चाहिँ कति छ यो 15 छायन प्रकृतिलाई छोआनन सारामी थ मान्छे अझै बढी छन् रे, बढी छ र
प्रकृति 15।
छैन।
यो 18 छ यो 15 भनेपछि त यो मिलेन नि त। 한국 문화를 좋아하는 사람이 두 번째로 많습니다. कोरियन संस्कृतिलाई मन पराउने मान्छे चाहिँ दोस्रो सबैभन्दा ठुलो छ अरे भनेपछि के हो त?
मान्छे दुई दोस्रो।
मिल्छ कि
42 पछि त 25 हो नि त होइन, दोस्रो ठुलो है। 그래서 정답은 3번입니다.
3번입니다.
अब चारले नि के भने हेरौँ है त फेरि। 한국 문화를 좋아하는 사람들이 제일 많습니다 भनेको कोरियन संस्कृति मन पराउने मान्छेहरू चाहिँ सबैभन्दा बढी छन् अरे, बढी छ र
मान्छे
छैन।
छैन।
दोस्रो ठुलो हो नि त। 그래서 정답은 3번입니다.
3번입니다.
अब 14 नम्बरमा जाउँ हामी। 다음 그래프를 읽고 भनेको आउने ग्राफलाई पढेर 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 명절 연휴 계획 भनेको छ चाडपर्वको बिदा, लामो बिदाको योजना है।
लामो योजना।
चाडपर्वमा अनुसारको लामो बिदा जुन हुन्छ कोरियामा, त्यस्तो बिदामा योजना चाहिँ कस्तो कस्तो बनाउँछन् अरे त कोरियामा है। हो त्यो कुरा चाहिँ यहाँ दिएको छ ग्राफमा। खोयाङ फाङमुन भनेको गाउँको घरमा भिजिट गर्न जाने प्लान बनाउने मान्छे चाहिँ कति रहेछन् त?
सबैभन्दा धेरै।
38% सबभन्दा बढी। अनि हेवे भनेको विदेशतिर घर भ्रमण जाने योजना बनाएका मान्छेहरू चाहिँ 32%।
32।
अनि ह्युसिक भनेको के हो त?
आराम।
आराम।
त्यत्तिकै घरमा आराम गर्ने भनेर बस्ने भन्ने चाहिँ कति हुन्छन् रे?
17%।
17%। अनि खिता अन्य अन्य अब जस्तै अरूले कहिले फिल्म हेर्न जाने होला, कसैले होइन अन्य एक्टिभिटी गर्ने होला होइन, यस्तो गर्नेहरू चाहिँ त्यो चाडबाडमै रमाउने होला होइन, यस्तो मान्छेहरू चाहिँ कति छन् अरे?
13।
13% है। अब हेर त मेङजलते भनेको त चाडबाडको बेला खाजाङ मानन सारामधुरी खुयाङ हाम्निदा भनेको के हो त? खुयाङ आधा भनेको के हो?
गाउँ फर्किनु।
गाउँको घरतिर जाने है, गाउँतिर फर्केर जानेलाई के भन्छ?
यहाँ खुइसन पनि भन्छ।
खुयाङ हाम्निदा है।
त्यसको फान्देमा खुइसन
हो।
खाँदै होइन, खुइसो छ होला।
अब हेर्नु त यो चाहिँ मिल्यो कि मिलेन त?
त्यही त भने।
खाजाङ मानन सारामधुरी खुयाङ हाम्निदा सबैभन्दा धेरै मान्छेहरू चाहिँ कहाँ जान्छन्?
गाउँ।
गाउँ फर्किन्छन् भन्ने कुरा त मिल्यो नि त, 38% होइन, मिल्छ होला है। 외국으로 놀러 가는 사람은 가장 적습니다. विदेशतिर घुम्न जाने मान्छे चाहिँ सबैभन्दा के छन्?
कम छ।
थोरै छन्।
कम छ र सबभन्दा छैन नि, सबभन्दा कम त छैन, दोस्रो ठुलो त छ नि त।
छैन।
गिटार बजाउने छन् सर।
기타를 치는 사람들이 두 번째로 적습니다. Guitar बजाउने मान्छेहरू चाहिँ दोस्रो नम्बर अनुरूप चाहिँ कम छ, मिल्छ र? यो गिटार बजाउने हो र?
यो
होइन, यसमा बरु पर्न सक्लान् गिटार बजाउने होइन, तर यो त्यही भएर मिलेन यो पनि है। 여행보다 휴식을 하는 사람들이 더 많습니다. भ्रमणभन्दा ह्युसिक गर्ने मान्छे चाहिँ अझै धेरै छन् भन्न मिलेन, मिलेन है। 그래서 정답은
1번입니다.
1번입니다.
1번입니다. त्यस्तै जाउँ हामी अब 15 र 16मा है। के छ त भन्दा 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। 우리 회사는 हाम्रो कम्पनीमा चाहिँ 규율이 엄격하고 भनेको त नियम चाहिँ कडा छ र 복장 규정도 भनेको पोसाकको नियम
कडा भएर
पनि कादारोवजस भनेको त झन्झटिलो अथवा कम्प्लिकेटेड भएर हैन, झन्झटिलो भएर, कम्प्लिकेटेड अलिकति अझै कम्प्लिकेटेड हुने खालको के, झ्याउ लाग्ने टाइपको के है, जटिल टाइपको भनौँ न है, जटिल टाइपकै हो भएर हुँदै हुँदै गएर भनौँ न, के त अझै नियमहरू त्यसले थप्दै थप्दै गएछ कि आगे हैन पोसाकमा हैन, त्यस्तो भएर इरल मासी अन्ना नै हो भनेको त काम गर्ने जाँगर लाउँदैन नि भने के है, यस्ता यस्ता कुराहरूले गर्दा काम गर्ने जाँगर आउँदैन नि त मलाई त भनेर सुनायो। इल्साङ सेङवारे भनेको त काम गर्ने जनजीवनमा उमागल थुच्ची मोथाको भनेको त सङ्गीत पनि सुत्न सकिँदैन, नसक्ने भएर हैन, नसकिँदैन र अनि छागचाङेसनन् भनेको त कार्यस्थलमा चाहिँ कफीरुल मासिल सुदो अप्सुनिदा कफी पिउन पनि सकिँदैन।
नसकेर कार्यस्थलमा सकिँदैन।
नमु सिमसिम हेर्छ भनेको अति नै झ्याउ लाएर दिगदार लाएर हैन, दिक्क लाएर हैन, दिगदार लाएर मेल वैसाए खानुन घसी सिरयो, प्रत्येक दिन कम्पनीमा जाने कुरा चाहिँ मलाई मन पर्दैन भन्यो।
मन पर्दैन।
अब हामीले विदेशी भएर त यस्तो गर्न पाइन्न हैन, त्यो भयो भने के खानेर तपाईँलाई उतिखेरै पठाइहाल्छ हैन। तपाईँ बिना इन्फर्मेसन तपाईँ 5 दिन कम्पनीमा जानु भएन भने तपाईँलाई सोझै उसले नेपालैसम्म पठाउने अधिकार हुन्छ। नेपालै नपठायो भने उसको मेहरबानी हो तपाईँप्रति हैन, तर पठाउने अधिकार हुन्छ है। त्यही भएर हामी हाम्रो हकमा त मिलेन, यो कोरियन होला कि सायद हैन, कोरियन होला, त्यही भएर कोरियनले त मिल्यो नि त। ल अब हेर्नु त छाङजम, यो हेर्नु त के कुरा चाहियो हामीलाई,
लेन्जी।
के को बारेमा हो? छाङजम भनेको राम्रो पक्षको बारेमा हो।
राम्रो पक्ष होइन।
यो कम्पनीमा, यसको कम्पनीमा राम्रो पक्षको कुरा गरिरहेको यसले
गरेको छैन, नियम कडा छ, झन्झटिलो छ भनेर।
छैन नि है। अनि छुङछाङ भनेको शारीरिक लक्षण हो के हैन, शरीरमा विभिन्न रोगहरू लाग्न सक्ला, यस्तो लक्षण के, लक्षणको बारेमा कुरा गरे अरे केही
लक्षण
छैन।
छैन। थान्जम भनेको के हो त?
नराम्रो पक्ष।
नराम्रो पक्ष है, कम्पनीको नराम्रो पक्षको मात्रै व्याख्या गरे नि त्यसले हैन, त्यही भएर यो चाहिँ मिल्छ कि। सुङजिन भनेको के हो?
बढुवा पदोन्नति।
अब बढुवा हो यो है, बढुवाको बारेमा केही कुरा गरे त कामै गर्न दिक्क लाएर ऊ हिँड्न खोजिरहेको त्यहाँबाट हैन। यो चाहिँ के हो त? छाङजम राम्रो पक्ष है। ल एन्सर के भयो त? त्यही भएर नराम्रो पक्षको व्याख्या गरिरहेको, त्यही भएर थान्जम है। अब त्यस्तै रेमन, रेमन भनेको के हो त?
कागती।
लेमन
कागती, के कागती, लेमन है। रेमनन योरिए मानी साइङदेमिला भनेको त कुकिङमा
धेरै प्रयोग हुन्छ।
धेरै प्रयोग
धेरै प्रयोग हुन्छ है। सारामधुरुन भनेको मान्छेहरूले चाहिँ रेमन रो भनेको कागतीको माध्यमबाट छार मान्दुरस मासिकिदो हमिदा भनेको चिया बनाएर खाने पनि गर्छन्। रेमन भनेको त्यस्तो लेमन चाहिँ हायाङ ओसुल पाल्ते भनेको हो त सेतो कपडा धुने
सेतो कपडा धुने
कपडा धुने बेलामा चाहिँ
बेलामा, सेतो कपडा धुने बेलामा चाहिँ साइङ हल्सुदो इसुमिदा भनेको प्रयोग गर्न पनि सकिन्छ। किन भन्दा त्यो कागतीले धोयो भने के हुन्छ त?
दाग जान्छ।
कागतीले लगाएर धोयो भने दागहरू जान्छ, क्लियर गरिदिन्छ त्यसले हैन, त्यही भएर भनेको। रेमनहरू सुमेन भनेको लेमनलाई प्रयोग गर्यो भने ओसी थ हायाखे थेम्निदा भनेको, हायाखे थेम्निदा भनेको के हो त?
सेतो हुन्छ।
सेतो भइदिन्छ भनेको के, अझै चमकदार सेतो भइदिन्छ। रेमोनुन इरखे उरी सेङवारेछ, कागती चाहिँ यसरी हाम्रो जनजीवनमा थायाङ हागे भनेको के हो त?
विभिन्न
विभिन्न प्रकारले साइङदेम्निदा भनेको प्रयोग हुन्छ भनेर कागतीको हैन प्रयोग हुने कुराहरूको बारेमा चाहिँ यसले व्याख्या गरे, किन प्रयोग हुन्छ भनेर है। रेमन मङ्नुन इयु है, के भने मुसे देहान हो नि। रेमन मङ्नुन इयु भनेको कागती खाने कारण मात्रै बताएर यसले छैन है।
छैन।
हुन त यहाँनिर चिया बनाएर खान्छन् भन्ने त छ, तर त्यही मात्रै छैन नि त। अनि रेमोने छुङ्योसङ भनेको महत्त्वपूर्ण पक्ष, सबै महत्त्वपूर्ण पक्ष बताएको होइन र यहाँ, यो हो कि जस्तो लाग्यो है।
लेमनको महत्त्वपूर्ण हो जस्तो पनि लाग्यो।
महत्त्वपूर्ण पक्ष है। रेमोने मातवा सेक भनेको लेमनको स्वाद र रङको बारेमा त केही कुरै गरेको छैन यसले है, त्यही भएर यो मिल्दैन हैन।
रङ छैन।
रेमनुरो छा मान्दुल्गी लेमनको माध्यमबाट चिया बनाउने कुरा त भन्न त भने, तर यति त होइन नि त, यही लाइन मात्रै भयो नि त यसले त है, यही लाइनलाई मात्रै समेट्यो नि त 4 नम्बरले त, भने त्यो त हामीले लगाउन मिले त मिलेन, त्यही भएर सुङ्योसङ होला यो मिलेन है।
चिया बनाउने
그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 17 र 18 नम्बरमा चाहिँ 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई, कस्तो कुरालाई, उस्तै कुरालाई छान्नुहोस्। 서울에서 버스나 지하철, 택시 등을 이용할 때, 서울मा बस अनि सबवे ट्रेन अनि ट्याक्सी आदि इत्यादि प्रयोग गर्ने बेलामा 교통카드를 사용하면 सवारी कार्डलाई प्रयोग गर्यो भने आजु 편리합니다 भनेको ज्यादै नै सजिलो हुन्छ भने है।
सहज हुन्छ।
그리고 अनि 교통카드는 भनेको त्यो सवारी कार्डलाई चाहिँ 지하철 마을버스에서는 भनेको सबवे ट्रेन अनि माउल बस भनेको गाउँतिर जाने बसमा चाहिँ 요금은 할인 받을 수도 있고 भनेको त्यो रकम चाहिँ अलिक छुट
यातायात कार्ड
छुट गर्ने,
प्राप्त गर्न पनि सकिन्छ र 완송할 때도 भनेको त एक सवारीबाट अर्को सवारीमा परिवर्तन गर्ने बेलामा पनि 상관없이 भनेको समस्या
परिवर्तन गर्ने।
समस्या हुँदैन।
नभइकन, 상관없이 भनेको के हो?
समस्या हुँदैन।
समस्या नभइकन
समस्या नभइकन, समस्या नपरिकन हाल्सु इसुमिदा भनेको
गर्न सकिन्छ।
गर्न सकिन्छ।
परिवर्तन गर्न सकिन्छ। 교통카드는 भनेको सवारी कार्ड चाहिँ 지하철역 भनेको सबवे ट्रेन स्टेसन अनि 버스 정류장 भनेको बस स्टपको 매점 भनेको
यातायात कार्ड बस स्टप
बिक्री केन्द्र,
स्टोर, त्यहाँको स्टोर के बस स्टपमा रहेको स्टोर के जेनरल स्टोर है।
स्टोर बिक्री
편의점 भनेको सुविधायुक्त पसल, 등에서 आदि इत्यादि ठाउँमा 살수 있습니다 यस्तो कार्ड चाहिँ त्यहाँ किन्न सकिन्छ भनेको छ।
सकिन्छ।
अब हेर्नु है, 교통카드로 택시도 이용할 수 있습니다। सवारी कार्डको माध्यमबाट ट्याक्सी पनि प्रयोग गर्न सकिन्छ भनेको थियो किन यहाँ हेर्नु
छ।
मिल्छ होला कि जस्तो लाग्यो है।
जस्तो लागेन।
अनि यहाँ पनि, यहाँ चाहिँ खेथोङ हो, खेथोङ खादु बोदा, खेथोङ खादु भन्दा 현금으로 भनेको नगद अनुरूप चाहिँ खेल्जे हानन घसी थ छोसुमिदा नगद अनुरूप तिर्ने कुरा चाहिँ अझै राम्रो हुन्छ भन्यो, मिल्छ र?
अझ राम्रो मिल्दैन।
यहाँ त खेथोङ खाद्य सबभन्दा राम्रो हो भनेर आएको नि त होइन। खेथोङ खाद्य는 버스 정류장 근처 식당에서 살 수 있습니다। यस्तो भनेको त्यहाँ माथि छैन है।
छैन।
지하철로 갈 때 큰 소리로 이야기하면 안 됩니다। सबै ट्रेनको माध्यमबाट जाने बेलामा ठुलो आवाजले कुराकानी गर्यो भने हुँदैन अथवा गर्न हुँदैन भन्ने कुरा पनि यहाँ दिएको छैन। 그래서 정답은
1번입니다.
1번입니다। अब 18 नम्बरमा जाउँ हामी। 18 नम्बरमा चाहिँ के छ त भने सिरुम, सिरुम हेर्नु है, एक्जाममा आइरहेको धेरैचोटि है।
सिरुमना के हो सर?
सिरुम, सिरुम भनेको कुस्ती, कुस्ती खेलको बारेमा धेरै आएको है एक्जाममा, हेर्नु धेरैचोटि आएको छ। यस्तोमा पनि आएको छ, ऐमा पनि आएको छ है। ऐ मैले अस्ति तपाईँहरूलाई सिकाइसकेँ है। सिरुमुन हाङ्गुगेछ, सिरुम भने कुस्ती खेल चाहिँ कोरियामा यन्नाल बुत्त भनेको पहिले पहिलेदेखि नै भनेको है। नाम्जादरी भनेको केटाहरूले, छुल्ग्य हेत्तन भनेको आनन्द मानेर गर्ने गरेको, छन्थोङ खेङ्गी भनेको त परम्परागत खेल हो।
केटाहरूले रमाइलो
छुरो प्राय थानो, थानो भनेको के हो त? एउटा चाडपर्व हो कि है। जस्तै चुसक, सल्लाल भन्ने हुन्छ नि हाम्रो हैन, छमलते फोरम त हामीले त किताबमा पढ्यौँ नि, त्यस्तै थानो भन्ने पर्व पनि हुन्छ है। त्यही थानो
खानु भन्ने त्यो आगो बालेर उ गर्ने उ होइन र त, आगो बालेर मुसा भगाउने भन्ने होला।
हो, त्यो पनि हो, हो ट्रिबल है हो, त्यो पनि त्यसैमा हुन्छ है। थानो भनेको चाडपर्व, थानो नै भन्नु पर्यो होला, के भन्नु होइन। थानो अथवा छुसक भनेको के हो त?
चुसक।
छुसक पर्व नै भइसक्यो, तपाईँले जान्नुहुन्छ त्यो त होइन। छुसक ते भनेको थानो पर्वमा र अनि छुसकको बेलामा मानी हेर्नुहुन्थे भनेको त धेरै
चुसक धेरै गरिन्थ्यो।
गरेको
गर्ने गरिन्छ, यो खेल्ने गरिन्छ अरे सिरुम भन्ने खेल चाहिँ होइन, कुस्ती खेल चाहिँ हुन्छ। त्यसैले सिरुम खेङ्गीगा भनेको यो सिरुम भन्ने त्यो खेल चाहिँ यल्लिनन भनेको त्यो आयोजना हुने अथवा
खोलिने दिनबाट चाहिँ
खोल्ने, आयोजना हुने भनौँ न, खोल्ने भन्नुभन्दा पनि आयोजना गर्ने नारे त्यस्तो दिनमा काक छिबाङे भनेको प्रत्येक त्यो क्षेत्रको
प्रत्येक क्षेत्रमा
क्षेत्र
त्यो एरियाको भन्न खोजेको के है।
बलिया मानिसहरूले
हिमसेन भनेको बलवान, छिबाङे हेर्नु त यल्लिनन नारे काक छिबाङे हिमसेन भनेको हो त बल भएका के है, बलवान भनौँ न, बलवान, बलवान मान्छेहरू के, बलवान मान्छेहरूले मोय भनेको मोय इसिमिदा भनेको त्यहाँ जम्मा गरिएको बलवान मान्छेहरूलाई के गरिएको हुन्छ अरे जम्मा गरिराखिएको हुन्छ भने जम्मा भइरहेका हुन्छन् भनेको।
बल कमजोर भएको कमजोर बल भएको जम्मा
सिरुम भनेको त्यो सिरुम भन्ने खेल चाहिँ थुसारामी भनेको दुईजना मान्छेले सरो एक आपसमा
कमजोर
सातपाल छापको, सातपाल भनेको चाहिँ के हो त यो बलियो सापरा जुन हुन्छ नि सापराको भाग के, सापराको भागलाई समातेर भनेको के, अर्को विपक्षको सापरालाई समात्छ नि त यहाँ होइन, त्यो समातेर माथु छ भनेको त के हो त ट्याकल गर्ने के है, भन्नाले के हो त प्रतिकार गर्ने भनौँ न उसको होइन, यसलाई ट्याकल नै भन्नु पर्यो खासमा, ट्याकल है, ट्याकल गर्ने के हो त खिसुल भनेको के हो त क्षमता है, त्यो कुरालाई ट्याकल गर्ने क्षमता है।
हो। ट्याकल भने चाहिँ के हो सर?
ट्याकल भनेको
टक्कर गर्नु,
जुझ्ने भनौँ न, प्रतिकार गर्ने, टक्कर भनौँ न एकदम है, टक्कर है, टक्कर दिने क्षमता र अनि हिमुल भनेको त हिम भनेको
शक्ति
बल।
तागत, बल, शक्तिलाई इयोङ हे भनेको त प्रयोग गरेर मञ्च पहिला साङदेबाङल भनेको त विपक्षलाई
विपक्ष।
अपोनेन्ट
लडाएर
नमतुरिनन् भनेको त लडाउने के,
लडाएर
लडाउने अवस्था
गुल्ट्याउने भनेको है, गुल्ट्याउने क्यङ्गी इम्निदा त्यस्तो खेल हो भनेके है। सिरुम क्यङ्गीरुल भनेको त यो सिरुम भन्ने खेललाई इगिन भनेको के हो त जितेको, जसले जित्छ त्यो जितेको, सारामेगे भनेको त
जित्ने मान्छे
मान्छेलाई
मान्छेलाई, साङ्गुरो, साङ भनेको त पुरस्कार,
पुरस्कार।
पुरस्कार दिएर
साङ्गुरो भनेको पुरस्कार स्वरूप है, पुरस्कार स्वरूप। वाङ्सो भनेको के हो गोरु,
गुरु
वाङ्सो भनेको के हो त गोरु, छुगिदो अम्निदा भनेको त गोरु उपहार दिने पनि गरिन्छ भनेको, त्यही नै ठ्याक्कै दिन्छ भनेको होइन कि, त्यो पनि दिने गरिन्छ।
वान्सोङ
त्यस्तोलाई के त बलवानहरूलाई के त गोरु उपहार दिने कि है, त्यस्तो पनि गरिन्छ भनेको है। अब हेर्नु त यति हामीले पढिसकेपछि अब हामीलाई के हो त भन्दा उस्तै कुरा चाहियो नि होइन।
हजुर।
한국 여자들이 즐기는 경기입니다. कोरियन केटीहरूले आनन्द लिने खेल हो र यो
होइन,
होइन,
होइन है। सिरुम 경기를 이긴 분에게 왕소를 줍니다. यो सिरुम खेललाई जितेको व्यक्तिलाई गोरु उपहार दिइन्छ।
हो कि जस्तो लाग्यो, हो कि जस्तो लाग्यो।
ठिकै हो नि है, होला जस्तो लाग्यो है, हो कि जस्तो लाग्यो है। 이것은 설날 때 열린 경기입니다. है, यो कुरा चाहिँ सल्लालको बेलामा आयोजना गरिएको प्रतियोगिता हो अथवा गरिने खालको प्रतियोगिता हो।
प्रतियोगिता।
मिल्छ र?
होइन।
यो त मिलेन है। सिरुमुन हिमी याक्कान सारामदोरी भनेको हो त यो सिरुम भन्ने खेल चाहिँ शक्ति चाहिँ कम भएको, कमजोर भएको भनेको के?
कमजोर
याक्कान भनेको के हो त?
कमजोर
कमजोर भएको। सारामदोरी भनेको त्यस्तो मान्छेहरूले हानुन खेङ्गी भने खेल्ने खेल हो भन्न मिलेर बलवानहरूले हो भने नि त यहाँ है, हिमसेन भने त है, बलवानले, कमजोरले खेल्ने होइन हो।
हो, मिल्दैन। गोरु जस्ता बलवानहरूले
त्यसैको लागि दिएको हो त्यो गोरु, गोरु जस्तै बलवान छस् त भनेर साङ्केतिक हो कि त्यो। ल अब 19 र 20 मा जाउँ त फेरि हामी। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई खसिल खुरुसिप्सियो है। अब यहाँ 19 नम्बरमा चाहिँ के छ त भन्दा थुवान्जी मोक्सोरीका नमु भनेको घाँटीबाट आउने आवाज अथवा आवाज भनौँ न हैन, अति नै खस भनेको के हो त? ठुलो भएर, ठुलो भएर छाल आन्थु र थुल्यो भनेको त त्यति राम्ररी सुन्निएन अरे है, सुन्निएको छैन। खुगे इयागी जुसेयो अलि ठुलो गरेर
कुरा गरिदिनुहोस्,
कुरा गरिदिनुहोस्। अनि उसले के भन्यो त भन्दा आल्गे सयो हुन्छ बुझेँ त्यस्तै गर्नेछु, खुगे यागी हल्के हो है, ठुलो गरेर ठुलो आवाजले कुराकानी गर्नेछु भनेपछि त खस मिल्यो त,
बुझे, ठुलो गरी कुरा गर्नेछु। मिल्दैन।
ठुलो भयो भए त सुनिहाल्थ्यो होला नि त होइन, किन ठुलो बनाउनुहोस् भन्नु पर्थ्यो र होइन। अनि खाब्याउनिका,
हलुका भएकाले
खाब्याउनिका भन्न मिल्दैन, मिलेन होला होइन, हलुका भन्ने त मिल्दै मिलेन।
मिल्दैन।
मुगवास है, गरुङ्गो भएर पनि मिलेन।
गरुङ्गो भएर,
छागास है, छागास भनेको सानो भएर, आवाज चाहिँ सानो भएर चाहिँ राम्रोसँग सुनिएको छैन है।
सानो भएर
ठुलो गरेर कुराकानी गरिदिनुहोस् भन्दाखेरि ठिकै मिल्ला जस्तो लाग्यो नि त होइन, त्यही भएर यो मिल्छ होला है। अब त्यस्तै 20 नम्बरमा जाउँ। 한국에서 일하다가 문제가 생기면 कोरियामा काम गर्ने क्रममा, काम गर्दै गरेको बेलामा भनेको क्या है, मुन्जेगा सेङ्गिमेन भनेको के हो त?
समस्या आइपर्यो।
समस्या उत्पन्न भयो भने
समस्या सिर्जना भयो भने सेन्थए इन्नन भनेको सेन्टरमा रहेको साङदामसिल ए खासा भनेको सेन्टरमा रहेको परामर्श केन्द्रमा गएर
परामर्श।
गएर
साङदामुल फादा बसेयो भनेको परामर्श लिई हेर्नुहोस्। अब यो चाहिँ मिल्छ कि मिल्दैन होला त?
मिल्छ होला जस्तो लाग्यो के अरे।
मिल्छ जस्तो जस्तो लाग्यो है।
हजुर,
है सामुसिल
अफिस।
अफिस
अफिसमा गएर हो र परामर्श लिने, यो हुँदा हुँदै त अब अफिसमा लिन नि सकिएला कहिलेकाहीँ, तर
होइन,
상담실
यहाँ यसको अगाडि त यो त खुट्टामै सुहाएन नि त है। त्यही भएर छेरेक थाल्लेकशील भनेको हो त जिमल हो है, त्यहाँ गएर पनि परामर्श लिने कुरा भएन है।
जिमहरू।
अनि छिरशील भनेको के हो त?
उपचार कोठा
उपचार केन्द्रमा गएर पनि त्यो परामर्श लिने कुरा भएन, उपचार गरिन्छ त्यहाँ गएर होइन।
होइन।
क्रेसा 정답은
1번입니다.
1번입니다.
1번입니다। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।